तपाईले फिदिम बजार धेरै पटक देख्नुभएको होला, तर कहिल्यै सोच्नु भएको छ, यो बजार किन बन्यो? पहिले यहाँ कस्तो थियो? फिदिम नाम कसरी रहन पुग्यो? हरेक बजारको आफ्नो कथा हुन्छ। कसैको कथा व्यापारसँग जोडिएको हुन्छ, कसैको मानिससँग, अनि कसैको इतिहाससँग जोडिएको हुन्छ। फिदिम बजार पनि त्यस्तै एउटा कथा हो। आजको भिडभाड भएको फिदिमभन्दा धेरै फरक थियो पुरानो फिदिम। समय बदलियो, बजार बदलियो, तर यहाँको इतिहास? आज त्यही इतिहासको खोजीमा हामी।
नमस्ते सेवारो, तपाईँहरू सम्पूर्णलाई आजको हाम्रो भ्लगमा स्वागत छ। अनि हेर्नु,
यस्तो दिनु हामी।
अरे हेर्नुहोस्, अहिले चाहिँ एसकेले टक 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 हाले। आजको हाम्रो भ्लग अब सुरु भइसकेको छ। अनि बसन्तीमा चाहिँ टक
डट हेलमेट हो फेरि हो।
बाइक मात्र त्यस्तो नि, फेरि हेलमेटहरू त युनिक युनिक निस्किन्छ हो। ल, मैले बाइक घुमाउँछु होइन साथी। फिदिम बजार के होइन तिमीहरू यही बस्छौ नि? त्यहाँ पहिला फिदिम बजार कस्तो थियो याद छ?
मलाई यस्तो कच्ची बाटो, माटै बाटो हेर्नु सक्नुहुनेछ यहाँनिर अहिलेको बाटो।
कस्तो थियो?
अनि पहिलाको बाटो चाहिँ कस्तो थियो भने ऊ यहाँ तलको छ नि, कस्तो भन्नु, अलिक यस्तो तल देखाउनु त, यस्तै यस्तै थियो होला।
अनि यहाँ अब एकजना अङ्कलले चाहिँ हामीले फोन गर्नुपर्ने छ, किन भन्दाखेरि मैले के क्वेसन सोध्छु भन्दै थिएँ, त्यो पनि मैले बिर्सिसकेको छु, तर पनि म सोध्छु। के भन्नुहुन्छ? मैले चाहिँ प्रकाश अङ्कललाई कल गर्दैछु है। हेलो, ए नमस्ते अङ्कल, ए म नोगेन बोलेको नि अङ्कल।
फिदिम बजारको इतिहास र विकासक्रमको थप जानकारीका लागि आज हामी भेटेका छौँ स्थानीय समाजसेवी तथा खानेपानी संस्थापक अध्यक्ष प्रकाश गुरुङज्यूसँग।
आजभन्दा 2046 सालको कुरा हो। आजभन्दा झन्डै झन्डै 30-34 वर्ष अगाडिको, 32 वर्ष अगाडिको कुरा। 32 वर्ष अगाडि चाहिँ यो फिदिम बजारमा चाहिँ एकदम धुलै धुलो बाटो थियो। एउटा पुलिसको अहिले त्यो जुन जिल्ला प्रहरी कार्यालय घन्टाघर हुँदै पुरानो ब्याङ्क लाइन हुँदै शनिबारेसम्ममा एक लाइन मात्रै केही थोरै 30-40वटा 50-60वटा घर थियो र पानीको त एकदम गतिविधि नराम्रो थियो र यो बजार चाहिँ एकदम रातो माटो मात्रै, गढीमा पनि त्यो यतापट्टि फर्केको पाटामा चाहिँ 3टा जति मात्रै घर थियो र बजारमा चाहिँ विशेष गरी डाँडामा अलिकति टुप्पामा घर थियो र विशेष अलिकति बजारमा घर थियो र पोल्लोटारमा घर थियो। अन्य सबै भूभाग खाली थियो र आलगैरीमा ठुलो पोखरी थियो र हस्पिटल यथा अहिले जहाँ छ तिनै थियो र हाई स्कुल जहाँ थियो तिनै थियो। तर अहिले चाहिँ यो बजार झन्डै झन्डै यो 30 वर्षमा एकदम राम्रो डेभलप भएको छ। धेरै जस्तो चाहिँ आजभन्दा अगाडिको कार्यकालको स्थानीय सरकारमा धेरै विकास भएको छ र अहिले नयाँ सहर 10 नमुना सहरमा एक नमुना सहरभित्र पाँचथरलाई पनि बनाउने कोसिसमा हामी छौँ।
अहिले चाहिँ कस्तो छ त फिदिम बजारको जुन आफ्नो कला संस्कार संस्कृतिहरूको बारेमा चाहिँ कस्तो छ त यता हाल चाहिँ?
पाँचथर पूर्वी पहाडी जिल्ला, पाँचथर जिल्ला कोशी प्रदेशको एउटा नमुना सहर हो र यो नमुना सहरमा चाहिँ आजभन्दा 25-30 वर्ष अगाडि, 20 वर्ष 15 वर्ष अगाडि चाहिँ यहाँको लिम्बू समुदायको बाहुल्यता भएको कारणले विशेष गरी यहाँ 3 दिन 4 दिन धान नाच गर्ने, धान नाच कार्यक्रमहरू राख्ने कार्यक्रमहरू हुन्थ्यो र विभिन्न जात जातिको झाँकीसहितको नाचहरू हुन्थ्यो। लाखे जात्रा आदि विभिन्न कल्चरहरू मनाउँदै आएको थियो। अहिले हालैमा चाहिँ यो पाँचथर जिल्ला फिदिम बजार चाहिँ 10 नमुना सहरभित्रमा एक नमुना सहर भए तापनि यहाँका स्थानीय सरकारहरूले पर्यटनका क्षेत्र, यहाँका पूर्वाधारका क्षेत्रहरूलाई राम्ररी मान्यता नदिइसकेपछि चाहिँ अहिले धेरै कल्चरहरूमा पनि अलिकति कमीहरू आएको छ।
पहिला योभन्दा 10 वर्ष पहिला र अहिले हाल चाहिँ सबैभन्दा धेरै विकास भएको, यो चाहिँ यति चाहिँ भएकै हो, त्यो के छ त त्यस्तो?
फिदिम बजारभित्र चाहिँ सबैभन्दा अहिले बाटोको कुराहरू छ र CC camera, road light, खानेपानी अनि इन्टरनेटको पहुँच र बिजुली र स्थानीय उपभोग कृषि वा अन्य सामग्रीमा चाहिँ अहिले पाँचथर आत्मनिर्भर छ र पाँचथरका छेउछाउमा पर्ने पर्यटन क्षेत्रलाई पनि अब उजागर गर्यो भने यहाँको जनघनताहरू झन् बेसी वृद्धि भएर जाने पनि यो चाहिँ जानकारी गराउँछु।
तपाईँ सम्पूर्णले नमस्ते। आज हामी फिदिमको इतिहास, संस्कृति अनि विकासको जानकारी लिँदै हिँड्दाखेरि आज हामी प्रोफेसर डाक्टर मधुराज केरुङ सरसँग हाम्रो भेट भइसकेको छ। सबैभन्दा पहिलो क्वेसन चाहिँ, म क्वेसनतर्फै लागेँ। मेन क्वेसन चाहिँ म के सोध्न चाहन्छु भन्दा, हामी मेन चाहिँ हामी सानोहरूलाई चाहिँ कस्तो छ, अहिलेको युथहरूलाई चाहिँ फिदिम बजारको नाम चाहिँ फिदिम कसरी रहन पुग्यो त? योभन्दा अगाडि केही अरू पो थियो कि कस्तो थियो? सबैभन्दा पहिला यसको जानकारी पाउँ।
ल, सबैभन्दा पहिले धेरै धेरै धन्यवाद। अब यो स्थान नामलाई हामी टोपोनिम भन्छौँ अङ्ग्रेजीमा। यो स्थान नाम चाहिँ परिवर्तन हुँदै जान्छ। विभिन्न ठाउँहरूमा विविध कारणले गर्दा, आन्तरिक बाह्य विविध कारणले गर्दा नामहरू परिवर्तन हुँदै जान्छन्। जस्तो कि यो फिदिमको सन्दर्भ आयो, यो फिदिम भन्ने कुराको चाहिँ यो परिवर्तित नाम हो फिदिम चाहिँ। यसको वास्तविक नाम चाहिँ अब यहाँकाहरूले पहिले सुनिँदै आएको, भन्ने गरेका कुरा वार्ताहरू पुर्खाहरूको सन्दर्भमा यसको नाम चाहिँ फेदेन हो। अब फेदेन भनेको चाहिँ लिम्बू भाषाबाट के अर्थ लाग्छ भने, फे भनेको चाहिँ समथर, तेन वा देन भनेको चाहिँ ठाउँ, समथर परेको, मैदान परेको ठाउँलाई एभेसिङमा नेबा तेन भनेको चाहिँ यसो समथर परेको भूगोल भन्ने अर्थ हो। यो चाहिँ पहिले पुर्खाहरूले, यहाँ बस्ने सर्वप्रथम आबादी गर्ने पुर्खाहरूले फेदेन भन्थ्यो। यो चाहिँ पछि समयक्रममा विविध कारणले परिवर्तन भएर, अपभ्रंश भएर यो चाहिँ फिदिम भयो। अब अहिले पनि फिदिमको मिनिङ चाहिँ छैन। फिदिमको अर्थ जम्मा जम्मी पछिल्लो समय डिक्सनरीमा त्यसले चाहिँ एप्लाई गर्यो भने पाँचथरको फिदिम के अरे एउटा नगरपालिका भन्ने अर्थ वहन गर्छ होला अहिलेको सन्दर्भमा। तर यसको वास्तविक नाम चाहिँ फेदेन हो। फे भनेको समथर परेको, तेन भनेको ठाउँ। फेदेन थियो, फेदेन थियो। त्यो फेदेन चाहिँ पछि अपभ्रंश भएर फिदिम भएको हो। खासमा यसको स्टोरी यस्तो छ।
भनेपछि अब फिदिम नाम कसरी रहन पुग्यो, यो त हामीले जानकारी पाइसक्यौँ। यहाँ पाँचथर फिदिमको सबैभन्दा मेन विशेषता चाहिँ के थियो होला?
अब विशेषता एउटै मात्र हुँदैन। अब त यहाँ त खालखालको विशेषता थियो। पहिले पहिले काठमाडौँ जाँदा रातो माटो टाँसिएको थियो भने यो फिदिमदेखि आएको हो भन्थ्यो अरे काठमाडौँकोले। अहिले चाहिँ गढीको रातो माटो पनि हराउँदै गएको छ, कालो माटो निस्क्यो। पहिले पहिले चाहिँ त्यो रातो माटो टाँसिएपछि चाहिँ महिनौँ दिन नजाने, कपडामा टाँसियो कि जाने नजाने। अनि पाँचथरलाई चिनाउने एउटा विशेषता चाहिँ रातो माटो। यहाँदेखि मान्छे काठमाडौँ पुग्दाखेरि जुन खालको रातो कलरको चाहिँ एउटा माटो थियो गढीमा, होइन, त्यो टाँसिए पनि नजाने अरे, त्यो एउटा पाटो भयो सामान्य। तर कुरा के हो भने खाँटी कुरा पाँचथर फिदिम सांस्कृतिक हिसाबले सम्पन्न थियो। सांस्कृतिक हिसाबले सम्पन्न थियो। यहाँका मानिसहरू आत्मनिर्भर थिए। यहाँ उनीहरूलाई चाहिने धेरै जस्तो चाहिँ उपभोग्य वस्तुहरू सबै यहाँ उत्पादन हुन्थ्यो। यहाँनिर चाहिँ सहअस्तित्वको कुराहरू थियो, समभावका कुराहरू थियो, समविचारका कुराहरू थियो, आफ्नो मौलिक विचारधारामा अडिग थियो। यो सबैभन्दा ठुलो सौन्दर्य हो। र मान्छेहरूमा एकअर्कामा समन्वयका कुराहरू, एकअर्कामा लाई चाहिँ तपाईँको स्वीकार गर्ने विन विनका कुरा हुन्छन्, हैन? यस्तो कुराहरू चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। फिल्मलाई चिनाउने कुरामा चाहिँ विभिन्न अब यहाँका मौलिक कलाहरू भयो, मौलिक सङ्गीतहरू भयो, मौलिक गीत सङ्गीतका कुराहरू, मौलिक कलाका कुराहरू, मौलिक साहित्यका कुराहरू, हैन? यहाँका चाहिँ भूगोल पनि पर्यो, यहाँका प्रकृति पनि पर्यो, यहाँको संस्कृति, सबै कुराहरू चाहिँ यहाँको विशेषता थियो।
पाँचथरमा, पाँचथर फिदिम बजारको एउटा गहनाको रूपमा रहेको हाम्रो लिम्बुवान गेट चाहिँ कसरी चाहिँ, लिम्बुवान गेट चाहिँ कसरी बन्यो त यसको?
अब यो चाहिँ लिम्बुवान गेट भन्नुभन्दा अगाडि लिम्बुवान गेट थिएन। यो चाहिँ 2040 साल, 42 सालतिर चाहिँ राजाको शासनकालमा यो चाहिँ रजत जयन्तीको बेलामा चाहिँ निर्माण गराएको हो। वीरेन्द्र राजा भन्ने सुनेको छु मैले। पाँचथरमा उहाँको सवारी हिँड्दाखेरि गेट स्वागतार्थ निर्माण गरिएको भन्ने छ। त्यसमा पहिले चाहिँ त्यो गेटमा चाहिँ श्रीपेचको चित्र, राजाको टाउकोमा लगाउने श्रीपेच हुन्छ नि, हो, त्यसको चित्रसहितको थियो। पछि राजनैतिक बदलाव, राजनैतिक क्रान्ति र परिवर्तनले गर्दा जब 10 वर्षसम्म चाहिँ रक्तपातपूर्ण क्रान्तिले राजतन्त्र पनि अन्त्य भयो। त्यसपछि 2062-63मा चाहिँ जनआन्दोलन सुरु भयो। 19 दिने जनआन्दोलनमा चाहिँ देशव्यापी रूपले चलेको आन्दोलनले फेरि नयाँ खालका आन्दोलनको उभार ल्यायो। नयाँ खालको आन्दोलनको उभारलाई चाहिँ अब आदिवासी जनजातिहरू, महिलाहरू, दलितहरू, मधेसीहरू, मुस्लिमहरू, होइन, विभिन्न क्षेत्रका, लिङ्गका, धर्मका आवाजहरू चाहिँ बुलन्द रूपमा सतहमा देखिन थाले। सडक क्रान्तिहरू सुरु भयो। त्यसरी सडक क्रान्तिहरू सुरु हुँदाखेरि पूर्वमा विशेष गरेर लिम्बुवान क्रान्ति सुरु भयो, लिम्बुवान आन्दोलन सुरु भयो। लिम्बुवानको असाध्यै ठुलो उभार थियो। त्यसले चाहिँ त्यो उति बेलासम्म जीर्ण भइसकेको थियो त्यो गेट। त्यो जीर्ण भइसकेको गेटलाई फेरि मर्मत सम्भार गरेर त्यसलाई लिम्बुवान गेट नामाङ्कन गरिएको हो। पहिले चाहिँ लिम्बुवान गेटै भनेर बनाइएको होइन। त्यसलाई मर्मत सम्भार गरेर चाहिँ जे भए पनि एउटा सांस्कृतिक सम्पत्ति हो। त्यो राजाको टाउको राजै नभएपछि राजाको टाउको हुने कुरै भएन, त्यो सामन्तको कुरा हुने नै भएन। त्यसो भएपछि अब यसले के नाम दिने त भन्दाखेरि त यहाँको सुहाउँदो गेटको नाम त लिम्बुवान गेट हुन्छ भनेर लिम्बुवान गेट नामाङ्कन गरिएको।
यो भिडियो बनाउने क्रममा नयाँ अनुभव अनि नयाँ कुराहरू जान्न पाएँ। फिदिम बजारको बारेमा र यहाँको इतिहास, यहाँको कला, संस्कार, संस्कृति बारेमा जानकारी पाएँ मैले। र यो भिडियो बनाउने क्रममा सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्न नबिर्सनुहोला।